वास्तवमै सुन्दै अचम्म लाग्छ। विश्वमै निको नभएका रोगको औषधि दृश्यमा देखिरहनु भएको 70 वर्षे वृद्ध बाजेले पत्ता लगाउनु भयो भन्ने सुन्दा HIV AIDS, cancer, hepatitis जस्ता खतरनाक रोगको अनुसन्धान र सफल उपचार अहिलेसम्म विश्वमै भएको छैन। तर यी वृद्ध बुबाले यस्तो बिरामीहरूलाई निको पारेको थुप्रै प्रमाणहरू छन्। प्रस्तुत गर्दैछौँ ललितपुरको लुबुमा बस्ने वृद्ध बुबाले यसरी प्रमाण र तथ्यका साथ निको पारेका उदाहरण र उहाँसँग गरिएको कुराकानी। स्वागत छ बुवा यहाँलाई।
धन्यवाद, नमस्कार।
हजुरको परिचय दिनुहोस् न।
मेरो नाउँ कृष्ण प्रसाद पोखरेल हो र उमेरले म अहिले 70 वर्ष भएँ।
घर चाहिँ यहीँ ललितपुर।
खास मेरो जन्मघर हुर्किएको ठाउँ गोर्खा खरिबोट 9 हो र पछि अब विभिन्न सिलसिलामा पछि म यहाँ आइपुगेँ। यहाँ आएको 8-10 वर्ष भयो।
विशेष गरेर तपाईँसँग हामी ठ्याक्कै कुरा गर्दाखेरि पछिल्लो समय केही कुराहरू थाहा पायौँ, जस्तो HIV AIDS, hepatitis जस्तो रोगको उपचार गर्छु र सफलताका साथ उपचार गर्छु भन्ने जस्तो कुरा सुन्यौँ। के हो त यो वास्तवमै हो होइन?
हजुर, अब पहिला मैले HIV त 2057-58मा गरेको हो। अनि त्यतिखेर खास भाइरल लोड जाँच्ने मेसिन थिएन, नेपालमै थिएन। बागलुङतिरको एकजना भाइको, उनी इन्डियामा हुर्किया हुन्, धेरै हिन्दी बोल्थे, थोरै नेपाली बोल्थे। उनलाई फेवा सिटी हस्पिटलले HIV AIDS भनेर पत्ता लगाएर डिटेक्ट गरेर रहेछ। उनको इन्डियामै सरेको रहेछ, डायरिया हुने रहेछ। अनि त्यो डायरिया भइसकेपछि अनि त्यो हस्पिटललाई औषधि खुवायो, विशेष नभएपछि पछि त्यो मेरो बारेमा त्यो नेपाल पाक्षिक पत्रिकामा अनि अर्को त्यो विभिन्न जिल्लाहरूमा निस्किने लोकल पत्रिकाहरूमा पनि निस्केको रहेछ। म दाङमा हुँदा उसले दाङमै लिएर आएँ। 3 महिना औषधि खाएपछि उनी फिजिकली फिटनेस भयो, राम्रो भयो, फुटबल खेलाडी पनि रहेछन्, फुटबल खेल्न सक्ने भए। अनि पछि गएपछि अनि मैले अहिले भने ए जीवन बहादुर शेरचन, अनि त्रिपुरेश्वरमा जीवन बहादुर शेरचनलाई ल्याएर उ गरेँ। अहिले नेपालको रिसर्च सम्बन्धीको सबभन्दा यो देशैभरिको टप लिस्टको मान्छे भने हो। अनि उहाँले सबै रगत जाँच्नुभयो, यताउता गर्नुभयो। त्यो बेला त्यो भाइरल लोड जाँच्ने उ त थिएन। अनि भाइरल लोड जाँच्ने नभएपछि अनि उहाँले आफै लिएर ब्लड झिकेर जाँच्नुभयो। अनि मैले भने यो कति प्रतिशत बिसेक भएको हो भने उहाँले भन्नुभयो 90% बिसेक भएको हो भन्नुभयो। त्यो पछि एक महिनाको त्यो भाइ पनि काठमाडौँ आएको थियो। अनि म काठमाडौँ आएको बेला त दाङमा नआइज, म त्यहीँ आउँछु, तिमी पनि त्यहीँ आऊ भने। अनि पछि त्यो जाँच्दा त्यति अनि मलाई पनि खुसी लाग्यो। ऊ फुटबल खेलाडी फुटबल खेल्न सक्ने नि भयो, सबै कुरो भयो। जुन जतिवटा मैले गरेँ नाम बताउन अप्ठ्यारो भयो। काठमाडौँ भ्यालीमै बस्ने हुन्, एउटा अलिक ठुल्ठुलो नेताका छोरा पनि थिए, अनि अर्को एकजना आमा छोरीलाई पनि थियो। अनि आमाबाट गएको होला सम्भवतः छोरीलाई।
नेताकै छोरालाई पनि उपचार गर्नुभयो
गरेँ गरेँ गरेँ, अब नाम भन्न चाहिँ मैले मिल्दैन। अनि त्यो मेसिनमा गएर जचाउँदाखेरि लेस देन 20, लेस देन 20 नै आयो। अनि लेस देन 20 भनेको 19 छ कि 1 छ त्यो चाहिँ थाहा भएन। लेस देन 20 भन्दैमा त्यो एकमै आयो भन्ने कुरा होइन। अनि त्यो भएपछि विशेष गरेर उनीहरू डक्टर कहाँ जचाउन जान्छन्, जहाँ त्यो भाइरल लोड सोड गरेको सबै कुरो जान्छन्, उनीहरू मोटाएका हुन्छन्, सबै इम्युनिटी पावर राम्रो आएको हुन्छ। अनि CD4 count पनि गरिन्छ। जुन
भने यसको मतलब हामीले ठ्याक्कै बुझ्ने भाषामा कुरा गर्दाखेरि मान्छेले लगभग निको भयो भनेर बुझ्नु पर्यो। एड्स चाहिँ तपाईँले उपचार गरेर HIV AIDS लगभग निको नै भयो भनेर बुझ्नु पर्यो।
अब ऊ बाँच्नको लागि योग्य भयो, धेरै वर्ष बाँच्न सक्छ। किनभने मैले पहिला गरेको मान्छेहरू पनि इन्डियामा 12 वर्ष भएर आएर अहिले 18 वर्ष 17 वर्षसम्म जस्ताको तस्तै छन् भने अब मैले जति वर्षको अनुभव भयो त्यति वर्ष भन्ने हो। मैले 60 वर्षसम्म यसले काम गर्छ कसरी भन्नु, जबकि मैले 12-15 वर्ष गरेँ, कोही 4-5 वर्ष गरेँ भनेपछि त्यही अनुभव बताउने त हो नि।
भन्नाले तपाईँले सुरु गरेदेखि सफलता मिलेको छ, अहिलेसम्म तपाईँले उपचार गरेका मान्छे मरेका छैनन्।
र एकजना ती मरेका छैनन्, एकजना मात्रै मैले चाहिँ 1 वर्ष औषधि खुवाएँ। यो चाहिँ चितवन मेडिकल कलेजमा ऊ थियो, नाम बताउन त्यो पनि अप्ठ्यारो। उहाँलाई त झन् हेपाटाइटिस भाइरस पनि viral hepatitis and HIV first second positive भनेको थियो। अनि उनी भर्ना भएको थियो, चितवन मेडिकल कलेज हो, कलेजको नाम बताउन मिल्यो। अनि डक्टरको नाम पनि बताउन मिल्छ, उहाँ फिजिसियन पनि हुनुहुन्थ्यो र प्रोफेसर पनि हुनुहुन्थ्यो, उहाँ विद्वान हुनुहुन्थ्यो। डाक्टर प्रभाकर बी मिश्र उहाँको नाम, सायद अहिले उहाँ वीरगन्जतिर कता काम गर्नुहुन्छ। अनि त्यस्तो भएको मान्छे त्यहाँबाट डिस्चार्ज गरेको लेटर लिएर अनि पछि म त्यतिखेर मेरो नारायणघाटमा एउटा बस्ने ठाउँ थियो, अनि कहिलेकाहीँ त्यहाँ बस्थेँ, एउटा सानो सानो घर मेरो थियो त्यहाँ। अनि त्यहाँ बस्दा उनको श्रीमती आइन्, अनि यस्तो यस्तो मान्छे भनेर आफ्नो नाम नबताइकन, लोग्नेको नाम नबताइकन आफ्नो गाउँको मान्छे भनेर त्यसरी गरेँ, किनभने उनको एउटा बच्चा भएको छ, उनको उमेर लोग्नेको उमेर 42, उनको उमेर 21 थियो श्रीमतीको, अनि बच्चाको उमेर 2 वर्षको थियो। अनि त्यसपछि ल्याउनु त यहाँ भने, अनि गर्दै लाँदाखेरि 15 दिनमा धेरै राम्रो भयो। 45 दिन खाइसकेपछि अनि मैले चाहिँ सम्बन्धित हस्पिटलमै पठाइदिएँ। अनि गराउँदाखेरि अनि मैले 3टा क्वेसन लेखेको थिएँ डक्टरलाई, यो मान्छेलाई हस्पिटलमा किन भर्ना गर्नु पऱ्यो र किन डिस्चार्ज गर्नु पऱ्यो र अहिले तपाईँले के पाउनु भएको छ, त्यो भनिसकेपछि त्यो सम्बन्धित मान्छे आएपछि मात्रै मैले चाहिँ यो अर्थ बुझाउँछु, यो लेखिदिन्छु भनेर। अनि मलाई बोलाए, अनि म पनि गएँ। गएपछि उहाँले चाहिँ हामी कहाँ यस्तो यस्तो भएर डिस्चार्ज भयो, उहाँको अवस्था कमजोर, सबै कुराहरू लेख उ भएर र चाहिँ अनि तपाईँको नाम के भनेको थियो, अनि कृष्ण पोखरेल भनेर भने। तपाईँको अवधिमा त डाक्टर साहब भने, म डक्टर नभन्नुहोस्, म डक्टरको उपाधि नभएको मान्छेले डक्टर भन्नु राम्रो हुँदैन, म ट्रेडिसनल टेक्नोलोजी आयुर्वेदिक सम्बन्धी नै जस्तो मान्नुहोस्, यसबाट औषधि गर्ने भने उहाँले डक्टर भनेर लेख्नु भयो। डक्टर चाहिँ मैले काटिदिएँ। अनि उहाँले एलएफटी चाहिँ प्योर कम्प्लिट भयो। अब एचआइभी एड्स, एचआइभीको भाइरस र हेपाटाइटिस बी भाइरस 6 महिनापछि जाँच्नुपर्छ भनेर तल एउटा सानो उसले नोट जस्तो गर्नुभयो। अनि उहाँले लगातार मैले 6-7 महिना फेरि औषधि खुवाएँ। अनि खुवाइसकेपछि अनि पछि म काठमाडौँ बस्थेँ त्यतिखेर। यो आयुर्वेदिक उपचार एवं परामर्श सेवा केन्द्र भनेर बानेश्वरमा खोलेको थिएँ, म 10 वर्ष बसेको छु त्यहाँ। अनि पछि जानु त अब तपाईँ सबै कुरा राम्रो भइसकेको छ, त्यो हेपाटाइटिस बी जाँच्नुहोस् भनेर मैले उहाँलाई चाहिँ उसमा टेकुमा पठाएँ, नेगेटिभ भनेर ल्याउनु भयो। अनि मैले त्यो एक ठाउँ मात्रै जाँचेर नेगेटिभ भनेर विश्वास नगरौँ, अनि त्यो लोकल ठाउँमा बानेश्वरमा पनि जाँचाउन लगाएँ, त्यहाँ नेगेटिभ आयो। टिचिङ हस्पिटल पठाएँ, त्यहाँ नेगेटिभ आयो। त्यसपछि मैले उहाँलाई चाहिँ एचआइभी एड्स पनि कहीँ भाग्यले साथ देखायो कि तपाईँलाई, तपाईँ त भाग्यमानी हुनुहुँदो रहेछ भनेर टेकु नै पठाएँ, त्यहाँबाट नेगेटिभ भनेर ल्याएँ। अनि यसरी नै सबै ठाउँ दोहोऱ्याएँ, नेगेटिभ भएपछि पछि लास्टमा चाहिँ उहाँकै हस्पिटल जुन पहिला उपचार गरिएको जुन मेडिकल कलेज थियो त्यहीँ नै पठाएँ। अनि त्यहाँ पठाउँदाखेरि अनि पछि उहाँहरूले चाहिँ एक दिन त्यो कुरो भनेन चाहिँ, किन अब किन भनेन त्यो मलाई थाहा भएन। त्यसको दोस्रो दिन अनि उनीहरूले रिपोर्ट दिएछन्, अनि एचआइभी एड्स नेगेटिभ, हेपाटाइटिस बी पनि नेगेटिभ। अहिले उहाँ जिउँदै हुनुहुन्छ, उहाँले सबै काम गर्दै हुनुहुन्छ होइन, अहिले जिउँदै हुनुहुन्छ।
भन्दाखेरि सफल भयो, पुरै सफल हुनुहुन्छ अहिले।
उहाँ धेरै वर्ष बाहिर बसेकाले इङ्ग्लिस एकदमै राम्रो छ, अनि टुरिस्टको काम गर्नुहुन्छ उहाँले।
हजुर, वास्तवमै अचम्म लाग्यो हामीलाई, यो विश्वमा सफल नभएको छ यो रोगको चाहिँ उपचार, तपाईँले यसरी उपचार गरेर सफल भयो भन्दाखेरि म आफै आश्चर्यमा परेको छु। तपाईँले कहिलेदेखि सुरु गर्नुभयो यसको खोज, अनुसन्धान, औषधि पत्ता लगाउने काम?
यो त म सानोमा रोगी भएको कारणले गर्दाखेरि म यङ उमेरमा 20 वर्षमा मलाई नै धेरै रोग थियो। लेफ्ट साइडको लङ्समा ट्युबरकुलोसिस थियो, कोलाइटिस थियो, पेप्टिक अल्सर थियो, अनि नाकबाट सास फेर्न नसक्ने यो पिनास बिग्रेको भन्छौँ नि, अब त्यसलाई साइनोसाइटिस भन्छ, साइनोसाइटिस थियो।
विशेषतः तपाईँले आफू बिरामी भएको कारणले गर्दाखेरि तपाईँले खोज्नुभयो।
खास त्यही कारणले अब आफूलाई इच्छा त हुनु पऱ्यो नि। अब पढ्न त मैले जागिर खानको लागि पढेँ त।
दुईवटा रोगको कुरा गर्नुभयो तपाईँले, एचआइभी निको पार्ने, हेपाटाइटिस, र अरू चाहिँ के के, जस्तो क्यान्सरको कुरा पनि हामीले सुनेका थियौँ, क्यान्सर पनि तपाईँले ठिक पार्नुहुन्छ भन्ने।
अनि त्यसपछि मैले चाहिँ त्यसलाई दाङमा गएपछि मैले चाहिँ दाङ र रोल्पा गर्दा धेरै जडीबुटीहरू प्राप्त हुँदो रहेछ। अनि त्यसपछि अनि मैले त्यो कम्पोजिसन चाहिँ आयुर्वेद किताबहरू पढेँ, अब भाषा टिकामा इन्डिया निस्किने पढेँ, नेपालबाट निस्किने पढेँ। अलिअलि पहिला सानोमा ज्योतिष पढेकाले सामान्य संस्कृतको अर्थ पनि लाग्थ्यो। अनि सबै कुरा गरेर कम्पोजिसन बनाउने टेक्नोलोजी आफैले त्यहाँ स्व अध्ययन गरेरै सिकेँ। अनि पछि प्याथोलोजीहरूको बारेमा पनि बिस्तारै सिक्दै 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 गएँ। कुन रोगलाई के टेस्ट गर्ने हो त्यो त मलाई थाहा छैन, अनि त्यसको स्टुडेन्ट त थिइनँ म। अनि सिक्ने कोसिस गर्दै सिक्दै गएँ। अनि यसरी गर्दाखेरि अनि हेपाटाइटिस बीको चाहिँ धेरै नै गरेँ। अनि अब त्यो नाम भन्ने रोक्नुभन्दा मैले धेरै बिरामीहरू गरेँ र अहिले मेसिन आयो 3 वर्ष भयो। अनि लेस देन 10 सबैको आउँछ भने अस्ति चाहिँ इन्डियामा कुन मेसिन निस्किएको छ, एकजना नुवाकोटको भाइको 1.8मा आयो। लेस देन 10 त हुन्थ्यो, तर तल कति हुन्थ्यो भने थाहा थिएन। इन्डियामा रहेछ होला, त्यसको मसँग के अरे उसले पठाइदिएको मसँग छ रिपोर्ट छ, 1.8 आयु पर एमएल भन्छ, त्यो आएको हो।
हजुर, क्यान्सरको कुरा
अनि अब क्यान्सरको कुरा गर्नु पर्दाखेरि अब सामान्य सामान्य क्यान्सर त अहिले मैले धेरैकै गरेँ, अलिकति असामान्य ठुलो हस्पिटलले गर्न नसकेको चाहिँ कुरा गर्नु पर्दाखेरि यो नापीमा कलङ्कीमा नापीको मालपोतसँगै नापीको अपरेसन गर्छ। त्यहाँ सुधीर गुप्ता भन्ने शाखा अधिकृत लेभलको सर्भेयर हुनुहुँदो रहेछ। अनि उहाँले चाहिँ टाटा मेमोरियल बम्बईमा पिसाब थैलीमा क्यान्सर भएर जानुभएको रहेछ। अनि अब त्यो अपरेसन गर्ने, अरू औषधि लगाउने आदि इत्यादि के के गर्नुभयो। उहाँलाई डिस्चार्ज गर्दा 7 हप्ता फलोअप दिँदा 7 हप्तापछि आउनुहोस् भन्नुभएछ। अनि 7 हप्तापछि आउनुहोस् भन्नुभएपछि अनि 7 हप्तापछि आउनुहोस् भनेपछि अनि उहाँ फेरि 7 हप्तापछि जाँदा त त्यो युरिनरी ब्लाडरमा त पुरै आलुको झुप्पा जस्तो पुरै ट्युमरै ट्युमरले भरिहाल्छ। अनि यो तपाईँको यस्तो भएछ पुरै काटेर फाल्नुपर्छ, पिसाबको लाइनबाट एउटा पाइप छिराएर अनि यो फनक्क कम्मरमा बेरेर यता झोली झुन्डाइदिन्छु, 5 वर्ष तपाईँको आयु हुन्छ भनेर चाहिँ। अनि मैले गर्न मानेको थिइनँ, त्यति ठुलो हस्पिटल त्यत्रो ऊ, अब म त सामान्य मान्छे नै हो। अनि उनी रुनै थाले। अनि त्यसपछि मैले चाहिँ 15 दिनको औषधि दिएँ। पहिला एनआरएलमा 1% घटेर जाँचेर आउने, 1% घटेर आउँछ भने मगाउनु, अन्यथा नआउनु होला है सर भनेर 3200 रुपियाँको औषधि दिएको। अनि उहाँ जाँचेर त्यो मेलिजेन्सी सेल भन्ने पिसाबबाट अथवा ब्लडबाट उहाँहरू के केबाट जाँच्नुभयो, त्यसमा चाहिँ नेगेटिभ भनेर पठाएको थियो। अनि अरू अर्को 1 महिना जस्तो दिएँ, अनि त्यसपछि नर्मलै भनेर ल्याउनु भयो। अनि छ भन्ने पोजिटिभ चाहिँ अब उसले दिएकै भइहाल्यो, के अरे टाटा मेमोरियल बम्बईले दिएकै भइहाल्यो। अनि औषधि खाएपछि छैन भने एनआरएलमा जाँच, अरूभन्दा एनआरएलको ल्याब अलि राम्रो छ भन्ने भएकोले
अहिले चाहिँ कस्तो छ उहाँहरू?
अहिले त उपसचिव सहसचिव भइसक्नु होला, 10-12 वर्ष भइसक्यो। उहाँको नाम त्यही हो, नाम भनिदिइहालेँ यहाँलाई, अफिस भनिदिइहालेँ।
भनेपछि पूर्ण सफल भयो एकदमै।
पूर्ण सर।
हस्पिटलले पनि समय तोकिदिएको, बाँच्ने समय तोकिदिएको, तर तपाईँले उपचार गरिसकेपछि पूर्ण सफल भएर अहिले बढुवा पनि हुनुभएको छ जागिरमा चाहिँ।
मेरो विचारमा 10 वर्ष भएपछि, किनभने 14 वर्ष सर्भिस गरेको अटोमेटिक बढुवा हुने बिचमा डाक्टर बाबुराम भट्टराई प्रधानमन्त्री कालमा बनाएको थियो, पक्कै पनि हुनुभयो। अन्तबाट नभए पनि त्यसबाट त भइसक्नुभयो नि।
यहाँले पूर्ण तथ्यका साथ भन्नुभयो होइन, उपचार गरेका व्यक्तिहरू सबैको नाम पनि यहाँले बताउनु भयो केही व्यक्तिको। साँच्चै कि अचम्मको कुरा होइन त यो? तपाईँ एउटा होइन ललितपुरको कुनामा बसेर यो विश्वले नै गर्न नसकेको कुरा यसरी गर्नुभएको छ। हामीले त पत्यार गर्न पनि गाह्रो हुन्छ, सम्भवतः मान्छे नै भेटिसकेपछि सायद विश्वास लाग्ला। तपाईँलाई आफूलाई अचम्म लागेन मैले यो सक्षम तरिकाले उपचार गर्न सकेँ भन्ने विषय?
मलाई एउटै कुरो के थाहा थियो भने पश्चिम मुलुकहरू सबै कुरामा अगाडि छन् भन्ने हामीलाई एउटा विश्वास छ। तर त्यहाँ किनभने हाम्रो यस्तो जङ्गल झारपात रुखपात जडीबुटी आदि इत्यादि भएको कन्ट्रीहरू पर्दैन। खाडीमा बालुवा मात्रै हुन्छ, के गर्ने। अमेरिका पनि 12-15वटा जातको म एकपल्ट चानसले अमेरिका पुगेको थिएँ, त्यहाँभन्दा बढी जडीबुटी के अरे रुखपातहरू वनस्पतिहरू मैले खासै देखिनँ। यदि यस्तो देश त्यहाँ हुँदो भने सबै रोगको पहिला भइ नै पत्ता लाग्थ्यो, हामीले चाहिँ जानेर यस्तो भन्ने यो चान्सै आउँदैन थियो। अब यो देशमा धेरै किसिमको झन् 1000भन्दा बढी जडीबुटीहरू छन्। अनि त्यसको अध्ययन राम्रोसँग गरेपछि अनि अब त्यसको किनभने जुन कुरो तन मन धन लगाएर इच्छा लगाएर गरिन्छ त्यो चाहिँ अवश्य पनि त्यसको फल प्राप्ति हुन्छ भन्ने मलाई लाग्छ। र पढ्न त इन्जिनियरिङ पढेँ त जागिर खानको लागि पढेँ नि, तर यो त के भने म जुन बेला दुःख पाएको थिएँ अरू कहाँ यसको केही हुन्छै हुँदैन, नेपालमा यत्रो जडीबुटी छ भनेर अनि मैले सुरु गरेको हुँ। मलाई चाहिएको
यति जस्तो तपाईँले जति कुरा पत्ता लगाउनु भएको छ यो विकसित देशले अझै पत्ता लागेको छैन मतलब।
अब पत्ता लागेको छैन नै भनौँ न, मैले थाहा पाएसम्म। जस्तो लिभर ड्यामेज भएको लिभर सिरोसिस म गर्छु। अब एलोप्याथिक सिस्टममा त्यसलाई ट्रान्सप्लान्ट गर्नुपर्छ। अहिले दिल्लीतिर गयो भने भन्दा त 60-70 लाख भन्छन्, तर झन्डै 1-1.5 करोड रुपियाँ उसको खर्च हुन्छ। लिभर दिने मान्छे आफ्नै हुनुपर्छ। अनि आयु पनि उही किडनी ट्रान्सप्लान्ट गरे जस्तो लिभर ट्रान्सप्लान्ट गरेर 50-60 वर्ष बाँच्ने त होइन।
अनि त्यसको पनि तपाईँले उपचार गर्नुहुन्छ?
त्यस्तो त मैले धेरै नै गरेँ।
लिभर ड्यामेज भएको पनि
लिभर सिरोसिस भन्छ त्यसलाई, लिभर साह्रो भएर सानो भएर जानु हो, अथवा लिभरले काम गरेर छोड्नु हो। अनि गोडा पानी सबै गोडातिर जान्छ, पेटतिर जान्छ, अनि त्यस्तो हुन्छ। अनि शरीर पनि कालो भएर जान्छ, अनि कसैलाई जन्डिस पनि त्यतिखेर आएको हुन्छ र आँखा पहेँला पनि हुन्छ, देख्दै भूत जस्तो कि।
अनि त्यस्तो खालको त त्यो त
त्यति भूत जस्तो भन्नाले त्यो लक्षण त्यस्तो।
नराम्रो कालो देखिने, अनुहार कालो हुँदै जाने, पेट ठुलो जाने, गोडा हात्तीपाइला जस्तो ठुलो हुने, सबै पिसाबबाट पानी नगएपछि त सबै शरीर त जाने भयो नि। अनि त्यस्तो चाहिँ मैले गरेँ। अनि त्यसपछि यस्तो कति भनौँ, अब विभिन्न हस्पिटलबाट डिस्चार्ज भएपछि मलाई लाग्छ कि लिभर सिरोसिसको ट्रान्सप्लान्टभन्दा अर्को उपाय विश्वमा आजको दिनसम्म छैन। अब भोलि पर्सि होला त्यो म थाहा छ।
तर तपाईँले उपचार गर्नुभयो, सफल हुनुभयो।
गरेँ, फेरि गरेँ, गरेर उहाँहरूले पठाउने, ल्याबमा पठाउने हो, मैले के जान्दछु र सबै हो। अनि अब एक्सरे जे जे गर्नुपर्छ, अल्ट्रासाउन्ड गर्नुपर्छ, विभिन्न कुराहरू गर्नुपर्छ। अहिले त्यसो भने आधुनिकभन्दा आधुनिक मेसिन आएको छ। अहिले फाइबर स्क्यान रगतबाट LFT liver function test normal आयो।
बुझ्ने अर्थमा भन्दाखेरि तपाईँले उपचार गरिसकेपछि त्यहाँ पठाउनु भयो, जहाँ त्यहाँ असक्षम भएर फिर्ता पठाइएको थियो,
त्यही ठाउँमा पनि पठाउँछु। जस्तो वीर हस्पिटलबाट आएको कति वीर हस्पिटलै जान्छन्, अब कोही त्योभन्दा अरू अरू हस्पिटल प्राइभेट हस्पिटलमा जान्छन्, यहीँ जान्छन्, राम्रो ठाउँमा जाऊ भन्ने हो मैले।
भयो लिभर ड्यामेजको पनि सफल भयो भन्दाखेरि वास्तवमै हामी चकित पर्छौँ तपाईँको कुरा सुन्दाखेरि।
हजुर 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 हजुर। अनि
समस्त नेपाली चकित पर्नुहुन्छ होला। विश्वमै यो समाधान नभएको कुरा नेपालमा छ, त्यसमा पनि तपाईँले यसरी पत्ता लगाउनु भएको छ भन्ने कुरा। जस्तो तपाईँको बारेमा कतिको थाहा छ नेपालमा होइन व्यक्तिहरूलाई अथवा सरकारलाई, अथवा विदेशकै कुरा गर्दा अमेरिका होइन यस्ता युरोपहरू विकसित देशको कुरा गर्दा तपाईँको बारेमा कतिको थाहा छ?
मेरो बारेमा थाहा छ म धेरैलाई। अब जस्तो तर यसको ठ्याक वास्तवमा म कुन ठाउँमा बस्छु, मेरो सम्पर्क नम्बर कति हो, यो चाहिँ धेरैलाई थाहा हुँदैन। तर नेपालमा यस्तो छ भन्ने चाहिँ धेरैलाई थाहा हुन्छ।
हजुर, अमेरिकाबाट पनि तपाईँको माग छ भन्ने कुरा सुने, के हो खास?
हो, 4-5 वर्ष अगाडि पोखराको हुनुहुँदो रहेछ एकजना, मलाई झट्टै नाउँ चाहिँ आएन। पहिला एकजना समथिङ पोखरेल पनि हुनुहुन्छ अमेरिकामा। त्यो चाहिँ पोखरेल चाहिँ एउटा मणि पोखरेल भएकाले त्यसरी उहाँले मेरो बारेमा धेरै ठाउँ इन्टरभ्यू दिएको कारणले पढेर हो अथवा कसरी परिचय उहाँले पाउनुभयो। अनि त्यसपछि उहाँसँग मेरो पछि नेपाल आउनुभयो, उहाँसँग नि भेट भयो। अनि त्यो जर्जियाको आउने बहिनीले त्यो भाइले भन्नुभएको छ, त्यो भाइ नि साइन्टिस्ट हो उहाँ, अनि त्यो बहिनी पनि साइन्टिस्ट हो, जर्जिया जाउँ भनेर यसै ठाउँमा उहाँलाई मलाई भन्नुभयो र मेरो 10-12वटा रिपोर्टको फोटो खिचेर लानुभयो। म जान्न भने मैले, किनभने म 4-5वटा रोग गर्छु, अमेरिकामा एउटा रोगलाई 5 वर्ष लाग्छ रिसर्च गर्न। यो किनभने डाइरेक्ट जडीबुटी गर्दैन, प्रत्येक आइटमको जडीबुटीको के के प्रयोग गर्ने हो त्यो सबै ल्याब टेस्ट गरेर अनि केमिकलको त्यो बनाएर अनि त्यसपछि फेरि त्यो मुसादेखि त्यो औषधिहरू खुवाएर अनि त्यसपछि पहिला त रोग बनाउनु पऱ्यो नि त, मुसालाई क्यान्सर बनाउनु पऱ्यो। अनि क्यान्सर बनाएपछि कतिवटा 50वटा 10वटा 20वटा कति मुसा राख्ने हो त्यो गर्नु पऱ्यो। त्यसपछि ठुल्ठुलो जनावरमा जस्तो सुँगुरहरूमा बङ्गुरहरूमा जानु पऱ्यो। त्यो दुई तिनवटा पाएसम्म त बाँदरलाई गऱ्यो, बाँदर कान त्योलाई गऱ्यो।
रिसर्चको टाइम लामो हुन्छ त्यहाँ
अनि त्यसपछि गएपछि बल्ल बिरामीलाई गऱ्यो। अब कतिजना मर्छन्, कतिजना विषय हुँदैन, ठिकै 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 हुन्छ, कतिजना राम्रा हुन्छन्। अनि त्यो थाहा भइसकेपछि अनि त्यसपछि बल्ल सधैँ मान्छेलाई फेरि खुवाउनुपर्छ। सधैँ मान्छेलाई खुवाउनेको कारण पर्ने के भन्नु होला भने यसमा कति साइड इफेक्ट छ भनेर गेटमा पालेर राखेर भित्र मान्छे राखेर सुताएर औषधि खुवाउने हो। अनि एक महिना जति गरेपछि साइड इफेक्ट छ छैन पत्ता लाग्छ, बल्ल त्यो औषधिमा आउँछ। यो चाहिँ किनभने उहाँहरूको देशमा केमिकल सिस्टमको छ, केमिकल सिस्टमको भएकाले त्यो। तर
भन्दाखेरि तपाईँ चाहिँ अमेरिकाले बोलाउँदाखेरि पनि जानु भएन,
म गइनँ।
यही विशेष गरेर यही उपचार तपाईँले गर्नुहुन्छ सफल हुन्छ भन्ने किसिमले बोलाएको हो।
त्यो अब त्यही अब फार्मास्युटिकल कम्पनी एन्ड रिसर्च सेन्टरहरूले त्यसरी रिसर्च गर्ने सेन्टरहरूले पठाउँदा त त्यसैको लागि भयो नि। क्यान्सर विषय भएपछि नि कम्तीमा 5 वर्ष ननिस्केको हुनुपर्ने र 5-7 वर्ष ननिस्केको जति मैले जति गरेको छु त्यो ती फाइलहरूको फोटोकपी पठाइदिनु भनेको छ। सम्भवतः म त्यसपछि म अमेरिका यसको उपचारको लागि जान पाउँछु। तर गाह्रो कुरो के हो भने अमेरिकाले सिटामोल पनि बाहिर देशको किन्दैन, ठुल्ठुला औषधि पनि बाहिर देशको किन्दैन। उसको देशमा बाहिरका पैसा बाहिर अरू देशमा फाल्न मान्दैन, अनि आफ्नै देशमा सबै कुरो बनाएर अनि त्यसपछि उपचार गर्छ। अब फेरि त्यो हर्बल जडीबुटीबाट पनि फेरि केमिकलै बनाएर आइटम बाई आइटममा के के इलिमेन्ट छ भनेर सबै निकालेर अनि त्यसपछि फेरि त्यो पश्चिमेली मुलुकको सिस्टमबाटैदेखि जुन चाहिँ अहिले मैले यहाँलाई भने मुसादेखि लिएर क्रमागत गर्दै जाने।
हजुर, अब जस्तो जानुहुन्छ कि जानुहुन्न अब बोलायो भने चाहिँ?
म जान्छु होला, किन जान्छु भन्नु होला भने मैले 2060 सालमा अप्लाई NHRC गरेको थिएँ।
त्यो पनि मलाई डाक्टर जीवनबहादुर शेरचनले पठाउनु भएको, अहिले जुन मैले पहिला नाम लिएँ यहाँलाई।
खर्च चाहिँ कति लाग्छ तपाईँले यहाँ उपचार गर्दाखेरि?
अब खर्च भन्नाले अलिकति राम्रो मान्छे आउँदाखेरि कति पैसा लाग्छ भनेर सोध्छन्। अब तपाईँले राम्रोसँग हेरिदिनुहोस्, किनभने गरिब मान्छेले दिनु सक्दैन। र मैले अहिलेसम्म रित्तो फर्काएको रेकर्ड छैन। यदि रेकर्ड छ भने कसैले थाहा पाएर भनिहाल्थ्यो होला। अनि अब जति यथाशक्य भनौँ न, जसले जति सक्छ त्यति नै, छैन भने छैन नभएकन गरी। यसै पारिपट्टि जुन अहिले त्यो घर देखिन्छ त्यहाँ त्यो टिनले छाएको झुप्रामा मोहन राई भन्ने हुन्। अब पाटन हस्पिटलमा उनको किडनी पनि सामान्य फेल रहेछ, लिभर त पुरै ड्यामेज जस्तै। अनि 1,95,000 कति भने उनको श्रीमतीले खाडी गरेर कमाएर ल्याएपछि सबै सिद्ध्याइन्। अनि डिस्चार्ज गरिदिएछ। डिस्चार्ज गरेपछि 7 दिनमा फलोअपमा बोलायो। फलोअपमा बोलाउँदाखेरि तपाईँको श्रीमानलाई राम्ररी मुख बारेर खुवाउनु भयो भने 8-9 महिना बाँच्नुहुन्छ, एक बढीमा 1 वर्ष होइन, अब जथाभावी खाइदिनु भयो भने 3 महिनाभन्दा बाँच्नुहुन्न भनेर भनेपछि अनि उनी त विषय भएर डिस्चार्ज भएर त्यत्रो खर्च गरेर आएकिन्। अनि म कहाँ रुँदै आइन् यहाँ, मैले आयुर्वेदिक गरेको उनलाई थाहा भयो, नगिचै भएको। अनि मैले के भएको छ के भएको छ कसरी गर्ने भन्दाखेरि उनले उनको फाइल चाहिँ अब कसरी ल्याइन्, पाटन हस्पिटलबाट ल्याइन्, जुन उहाँको श्रीमानको फाइल ल्याइन्। अनि त्यो फाइलमा हेरेपछि अब सबै लिभर बिग्रेको, अलिअलि किडनी फेल भएको, यी सबै कुराहरू देखियो। त्यति धेरै दिन दिनु परेन, 45 दिन कि अथवा बढीमा 60 दिन मात्रै मैले औषधि खुवाएँ, उनी राम्रो देखिए। अनि पाटन हस्पिटलमा फेरि जानुपर्दा उनले चाहिँ उसले आएछन्, किनभने त्यो फाइलै लिएर आएछन्। अब के भएको भनेर त्यो फाइल नल्याए मैले थाहा पाउने कुरो भएन। अन्त फाइल फकाएर ल्याएकाले पछि त्यहाँ जान उनीहरू अलिकति डराए। अनि किस्ट म काठमाडौँ जाँदाखेरि मैले आफ्नै गाडीमा किस्ट हस्पिटल लगेर छोडिदिएँ। अनि जम्मा दुईवटा किन पैसा हुनु पऱ्यो नि, उहाँको जाँच्ने पैसा पनि छैन। अनि 1000 कि 500 समथिङ मैले दिएँ, 1900 500 वा 1000 1900 थियो। अनि मैले आरएफटी भनेको किडनीसम्मको रिनल फङ्सन टेस्ट भन्छ, त्यो दुईवटा जाँचै थाहा हुन्छ। धेरै पैसा नभएपछि धेरै जाँचेर हुन आवश्यक
लगभग फ्रीमा गर्नुभयो हामीले समरीमा बुझ्दाखेरि।
जाँच्ने पैसासम्म गरेँ हजुर।
जाँच्ने पैसा तपाईँले दिनुभयो, यसरी पनि तपाईँले उपचार गर्नुभएको छ।
अनि मैले आफैले पुर्याएँ, फेरि बेलुका आउँदा लिएर आएँ। अनि त्यसपछि अनि अब उहाँको एकदम ठिक छ भन्ने भयो। उहाँ अहिले पनि मतलब यो के भन्छ पाले भनौँ न, चौकीदार भनौँ, अहिले यही लुबुमै चौकीदार हुनुहुन्छ उहाँ।
अहिले पुरा तन्दुरुस्त भएर चौकीदारीमा हुनु।
तन्दुरुस्त भएर अहिले के अरे अब चौकीदारी काम गर्नुहुन्छ भनेपछि
हस्, तपाईँसँग विशेष कुराकानी भयो। तपाईँले एकदमै महत्त्वपूर्ण काम गर्नुभएको रहेछ, यो देशकै लागि योगदान हुने खालको काम होइन, सारा विश्वकै लागि योगदान हुने खालको काम। हामीले त वास्तवमै अचम्म लाग्यो, सम्भव छ भन्दाखेरि पनि। हस्, समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
यहाँको जनप्रिय जुन इनसाइड र जुन यो मिडिया छ, यहाँहरूले कति टाढा र अर्को मिडिया, यो दुइटै यहाँहरूको जनप्रिय भएको कारणले मेरो उस ठाउँमासम्म आएर यहाँहरूले जुन खोजीनीति गरेर यसरी गरिदिनु भयो, यो पनि देशको लागि अथवा बिरामी भएका मान्छेले तत्काल हुने भयो, अथवा सरकारलाई पनि एउटा के हुनसक्छ भने यसले प्रेसर दबाब दिन सक्छ। म धेरै खुसी छु यहाँहरू यसरी गाउँ गाउँमा म यस्तो गाउँमा आएको ठाउँ बसेको मान्छेलाई खोजी खोजी आइदिनु भयो, यो एउटा ऊ भयो। यसबाट जतिले थाहा पाउँछन् ती गरिब त्यो जसको पैसै नभएर उ गरेका छन् भने म पैसै नभएर मैले सबैलाई गर्न सक्ने होइन, मसँग पैसा त्यस्तो भएको होइन। हुनेलाई अहिले धेरै दिनुहोस् न भन्छु, धेरै नै दिन्छन्। नेपालका अलिक ठुल्ठुला सहसचिवहरू सचिवहरू त्यस्तो चाहिँ पर्दा आउँदाखेरि कति मूल्य भन्छन्, तपाईँहरूलाई धेरै तिर्नुपर्छ भन्छु। यो मैले भनेको छु।
धनीलाई अलिकति दिनुपर्छ भन्नुहुन्छ, गरिबलाई यहाँले सेवा गर्नुभएको छ, पक्कै पनि एकदमै राम्रो कुरा।
भन्छु।
धन्यवाद यहाँलाई।
हस्, मेरो तर्फबाट यहाँहरूलाई धेरै खुसी छु, धन्यवाद। यसलाई विभिन्न यो हेर्नेहरूलाई लाइक सेयर कमेन्ट सम्पूर्ण गर्नुहोला, किनभने धेरैलाई थाहा भएपछि कहीँ नभएका मान्छे मैले अब त मसँग धन कमाउनु छैन, अब जति आफूले पुण्य र अथवा पाप जे गरिरहेको छ जीवनमा त्यही बोकेर जाने हो। अब 70 वर्षको उमेरदेखि मैले के नै गर्नु छ र छछरी हुर्किहालेँ, आफू आफू गरेर खान थालेँ, जति सक्छु मैले त्यति सेवा गर्छु।